फेसबुकतिर देख्नु भएको छ भनेको क्या देख्नुहुन्छ होइन? उहाँ अत्यन्तै ठुलो समर्थक हुनुहुन्छ।
ओम हर्क साम्पाङाय नमः। यो मैले उहाँलाई यो मैले गरेको लेन हो, कसैले लाइन भन्नु त लाइन पनि होइन, त्यो लेन हो।
तपाईँ यता आउनु त भाइ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी बगुवाको तीरमा आइपुगेका छौँ।
साउन्डको मेरो
यो अलिक साउन्ड छ भन्दैछ मेयर साहब।
ल हो, ब्याट्री छैन होला,
यो होइन छ, त्यसो भन्दैछ भाइले।
हामी त त्यस्तो हुन्छौँ नि त, बल्ल बल्ल साउन्ड बक्स आउँछ, ब्याट्री हुँदैन।
साउन्ड छ अरे यसको।
ब्याट्री हुन्छ फेरि माइक्रोफोनले काम गर्दैन।
ऊ दिनु हुँदैछ हेर्नु।
एकछिन हेर्नु है त, बिचमा बिग्रिन्छ कि बिग्रिँदैन रहेछ, पर्दैन। यो यही मेरो ठुलो छ, यो ठुलो छ, ठुलो छ, यही हो। ल यहाँ राख, यहाँ राखौँ। खोइ यो साउन्डको उसमा एरेन्जमा को खोइ हाम्रो गीतको एरेन्ज खोइ कता हो? खोइ ए यहाँ रहेछ। ल माइक्रोफोन कता हो? ठिक बनाउँदै गर्नु। अलि रेला रेला गर्ने बानी छ है, त्यसले गर्दा स्टन्ट गरेको पनि भन्छ। ल सबैजनालाई एकछिन सिरियसली है, सबैजनालाई एकछिन सिरियसली अलिक गम्भीर भएर सुन्नको लागि मैले अनुरोध गरेँ। नबोल्नु, ल बोल्नु, इम्पोर्टेन्ट छैन है त्यो कुराहरू। ल तपाईँले जे साथीसँग अहिले बोल्दै हुनुहुन्छ त्यो त्यति इम्पोर्टेन्ट छैन, जे मैले भन्नेवाला छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। आज सोमबार 2082 सालको असोज महिनाको चाहिँ नि 25 गते हामी बराह क्षेत्र नगरपालिकाको यो चाहिँ ठाउँमा छौँ। यो बगुवा खोला भन्छ यसलाई, नयाँ मान्छेहरूको लागि मैले भन्नु खोजेको बगुवा खोला, त्यसको पूर्वतर्फको तीरमा बसिरहेका छौँ र हामी आज यहाँ श्रमदान गर्न आएको हो होइन। हाम्रो मुख्य उद्देश्य काम गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी काममा फोकस हुन्छौँ। काममा फोकस हुनका लागि हामी के काम गर्छौँ त भन्ने जरुरी छ, के अरे बुझ्न जरुरी हुन्छ। हामी अब यो यताबाट हाम्रो चाहिँ नि खानेपानीको माकुमजी, हाम्रो ओमजी लगायतका साथीहरूको अगुवाईमा उहाँहरूलाई पछ्याउँदै, खुसी खुसी हुँदैन है, खुसी खुसी हुँदैन, उहाँहरूलाई पछ्याउँदै हामी कमिलाको ताँत जस्तो भएर जान्छौँ है, माथि जान्छौँ। उहाँहरूले हामीलाई बाटो देखाउनुहुन्छ। मलाई विश्वास छ अहिले कताबाट जाने भन्ने बाटो उहाँहरूले पहिल्यै सक्नुभयो होला। माकुमजीले हात उठाइदिनु त कहाँ हो? यहाँ है, यी साथीहरू यहीँ हुनुहुन्छ। र हामी सबैजनाले औजार लानुपर्छ। दिनेशजी सबै औजार लिएको हो, सबै औजार ल्यायो, तर छैन होइन त, के लिनु जानुपर्छ? सुन्नु है, अब नबोल्नु है, एकछिन भरे बोल्नुपर्छ, फेरि तपाईँहरूको पालो आउँछ, म छोडिदिन्छु। त्यो औजार हाम्रो छैन, सबै औजार बोक्नुपर्छ। कुनै ठुलो झम्पल छ, कुनै सानो खालको खन्ती छ, कुनै बन्चरो छ, त कुनै तपाईँको छैन ढुङ्गा फुटाउने घन होला, बेल्चा होला, के के छ, सबै औजार हामी बोकेर जान्छौँ। पानी हामीलाई भरे प्यास लाग्छ, यो पानी पनि बोकेर जान्छौँ होइन। अलिक बलियो बलियो खालको, म जस्तो भन्नु मिल्दैन होइन, म जस्तो खालको बलियो खालको मान्छेहरूले पानी पनि बोक्नुपर्छ। एक एक कार्टन पानी बोक्दाखेरि हुन्छ होला, अलिक केटाहरू आउनु भएको छ होला होइन, यहाँ अलिकति म जस्तो खालको बलियो खालको हुनुहुन्छ, दुईजना, एकजना मात्रै रहेछ, केही छ, ए थुप्रै रहेछ, ल ठिक छ है। सुन्नु है राम्रोसँग, अब राम्रो ध्यान दिउँ। पानी पनि बोकेर जान्छौँ हामी त्यहाँ माथि जाँदा, औजार लान्छौँ, पानी लान्छौँ। लगेको औजार माथि फालिराखेर आउँदैनौँ, लगेको औजार माथि फालिराखेर आउँदैनौँ है। अब सबै रहर गरेर आइएको छ, कतिलाई जाउँ भनेर पनि आइएको छ होला, तर जे जसरी आए तापनि हामी माथिसम्म पुग्छौँ र पुरा समय काम गर्छौँ। एकछिन काम गर्छौँ आधी घन्टा, अनि कोही चाहिँ आधी चाहिँ यता आउने, कोही कता, अब मान्छे धेरै छ, कसले कसलाई कन्ट्रोल गर्ने भन्ने होइन है। पुरानो श्रमदाताहरू अब पहिला चाहिँ यस्तो टी सर्ट लाउने भन्थे, अब यस्तो टी सर्ट सबैले लगाएको छ है, नयाँलाई पनि दिन थालेका छौँ। पुराना श्रमदाताहरू होइन, पुरानो भन्ने बित्तिकै मैले यहाँ भनिराख्नु पर्दैन औँला भाँचेर, नाम के अरे पुकारेर। राम्रो सुन्नु भाइ, राम्रो सुनौ, राम्रो सुनौ, मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले नयाँ श्रमदाताहरूलाई कन्ट्रोल गर्ने, यो परिवेशको बारेमा बुझाउने। यहाँ मैले 2 मिनट भनेर हुँदैन, त्यहाँ गएपछि अर्कै सिनारियो हुनसक्छ, अर्कै स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि कहाँनिर अप्ठ्यारो छ, कहाँ कसरी हिँड्ने, हिँड्दाखेरि ढुङ्गा नलडाउने होइन, कसरी हिँड्ने भन्ने बारेमा नयाँ श्रमदाताहरूले पुरानो श्रमदाताहरूको कुरा सुन्नुपर्छ र पुरानो श्रमदाताहरूले गाइड गरेर त्यो लाने हो है। र हामी अब यताबाट जान्छौँ, यहाँबाट पाइपहरू पुर्दै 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 यो भेगमा चाहिँ साह्रै धेरै डढेलो लाग्छ क्या। त्यसले गर्दाखेरि अब पछि डढेलो लागेर हाम्रो पाइप के अरे जली गयो भन्दाखेरि त उता पानी आउँदैन, पानी आए नआएपछि आन्दोलन मात्रै गरेर केही हुन्छ हुँदैन, नत्र अहिले पनि गरौँ, यतिको मासले आन्दोलन भइहाल्छ होइन। हुन्छ त आन्दोलनले केही हुँदैन, अलिअलि हुन्छ, तर धेरै चाहिँ श्रमले नै हुने हो। त्यसले गर्दाखेरि ध्यान दिउँ है। अब हामी श्रमदान गर्नको लागि मासतिर जान्छौँ। मैले बारम्बार भन्ने गरेको छु, हामीसँग सबैसँग फोन छ होइन। त्यो फोन आफ्नो जिम्मेवारी आफ्नै हो होइन।
यता साइड लगाएर जानु हो।
माथि गएर फोन नहराओस् कसैको पनि, जङ्गलमा गएर भरे फोन हराइराखेको, श्रम गर्न आयो भरे लास्टमा त फोन पो हराइराखेको, फाइदा हुँदैन। चोटपटक नलागोस् कसैलाई पनि, हामी जस्तो गएका छौँ त्यस्तै फर्कन्छौँ। अलिअलि सास बढेको पसिना आएको त्यो त नर्मल हो होइन, तर खुट्टा मड्केको होइन, चोट लाग्यो भनेदेखि राम्रो हुन्छ? त्यो नहोस् भनेरै मैले यो भनेको, नत्र नभन्दा पनि हुन्थ्यो होइन। त्यसले गर्दाखेरि सेफ्टीको कुरा हामीले बुझ्नु जरुरी छ। हिँड्दाखेरि ढुङ्गा नलडाउने होइन, पछाड मछाड गर्दै नहिँड्ने, ती कुराहरू छन्। र माथि काम कसरी गर्ने भन्ने बारेमा त त्यही साइडमै हामीले चाहिँ भनिहाल्छौँ, कसरी खन्ने भन्ने बारेमा। छोरी चेलीले सुनको गहना लगाएर ल्याउनु भएको छ भने त्यसलाई फुकालेर अहिले पर्समा अथवा चेनवाला झोलामा राख्दा राम्रो भरे त्यहाँ गएर सेउलाहरूले तानेर होइन सिक्रिएर हरायो भने त्यो पनि नोक्सानै हुन्छ होला कि। अब हामीसँग बाटो नै छ कि होइन, छ भने त हराओस् दुई तिन तोला भन्ने पनि हुन्छ होला, तर छ जस्तो लागेन मलाई। छ भने हात उठाउनु न कसैको है। त्यसले गर्दाखेरि है श्रमदानमा आउँदाखेरि कानमा झुम्काना होइन के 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 केहरू लगाएर आउनु हुँदैन छोरी चेलीले है। त्यो पनि एउटा कुरा याद गर्नु होला। अब हामी चोटपटक नलागोस् भन्ने हामी सबैको जिम्मेवारी हो, सबैले सोचिरहन्छौँ। तर कोही कसैलाई लागिहालेछ भने हामीसँग मेडिकल टिम छ होइन। यस्तो माइक बोक्ने मान्छे लिडर हो भनेर बुझ्दा हुन्छ। यस्तो माइक हामी त्यसै कसको जो कोहीलाई दिँदैनौँ। यस्तो माइक हुने मान्छेलाई भन्नु होला अथवा पुरानो श्रमदातालाई भनेर मेडिकल टोली आएर प्राथमिक उपचार गरेर होइन हामी त्यसलाई तत्काल चाहिँ नै उपचार गर्छौँ। त्यो पनि कुरा छ हामीले बुझ्नुपर्ने कुरा। अब पानी लगिएको छ, यो पानीको चाहिँ होइन त्यो बोतल ठुलो छ, अब एक बोतल सट्टै खान सक्दैनन् होइन। म जस्तो एटलिस्ट म चाहिँ सक्दिनँ, कसै कसै सक्छ होला, अलिक पुड्के छु नि त सानो, त्यसले गर्दा त्यो पानी चाहिँ अलिकति खाने फाल्ने गरिएको पाइएको छ। त्यस्तो नगरौँ होइन, यो अत्यन्तै महँगो हुन्छ, यहाँ त छैन, त्यहाँ माथि पुऱ्याउँछ, महँगो हुन्छ। त्यो पानी चाहिँ सबैले बाँडेर खाने, अलग्गै पानी यसो चाहिँ खाने पनि गर्नुपर्छ हामीले। यी कुराहरूलाई ध्यानमा तपाईँले राख्नुहोला र त्यति राख्यौँ भनेदेखि तपाईँ हामी सुरक्षित हुन सक्छौँ। र हामी गएको मान्छेहरूमध्ये यहाँ सुन्नुहोस् है, यहाँ उपस्थित हुनुभएको सबै मान्छे माथि जान सक्छ जस्तो मलाई लाग्दैन होइन। कोही त्यस्तो मेडिकल समस्या भएको मान्छे, प्रेसरको समस्या, यस्तो समस्या छ भने त्यो मान्छे यहीँ बस्दा हुन्छ है। हिँड्न सक्छु भन्ने त जाँदा भयो, त्यस्तो खालको मान्छे चाहिँ यहीँ बस्ने, किनभने माथि गएर झन् साह्रो त्यो भयो भने फेरि उसलाई पो बोक्नु कि औजार पो बोक्नु है। हाम्रो काजीमान दाई लगायतका ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ, हामीलाई हौसला दिनलाई 88 वर्ष पुगेर पनि आउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ जस्ता ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ दुई तिनजना, तपाईँहरू यहीँ बस्ने हो, त्यहाँ माथि आउने होइन होइन। ती चिजहरू छन् र लगभग मैले यिनै कुराहरू राखेँ र अब अरू केही कुराहरू अझै पनि छ। हामी एउटा गीत गाउँछौँ होइन, एउटा गीत गाउँछौँ, अनि त्यस पछाडि अरू कुराहरू पनि छन्। गीत गाउँ? कुन गीत गाउँ? ए ओ होइन, हामी किन गीत गाउँछौँ थाहा छ? चेतनाको लागि, श्रमदानको लागि है। हेलो हेलो हेलो, देश बनाउने हातहरू हेरौँ न, पछाडिकोले गरेको छैन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती तपाईहरुलाई लाज लाग्यो? देशभन्दा लाज लाग्यो? माटो भन्दा लाज लाग्यो? श्रमदान भन्दा लाज लाग्यो? लागेन भने उच्च स्वरमा सबैले गाउनुपर्छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आज, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाऊ आओ गरौँ श्रम, देशमाथि उठाऊ आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता।
Line in.
तपाईलाई देशभन्दा लाज लाग्छ? यदि लाग्दैन भने देशका लागि कराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद।
तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजना हामी धरानबाट कोही आएका छौँ, कोही बाहिरबाट आएका छौँ। हामी माझ धेरै टाढोबाट हामीलाई सम्झेर उहाँ अमेरिकामा बस्नुहुन्छ र हाम्रो अभियानलाई धेरै समर्थन गर्नुभएको छ। उहाँले नैतिक के अरे आर्थिक हरेक किसिमले सहयोग गर्नुभएको छ। उहाँ विराटनगरवासी हाम्रो चाहिँ नि प्रसन्न भट्टराई सरलाई मैले यहाँ माथि बोलाउन चाहेँ। हाम्रो स्टेज यस्तै छ है। ल, उहाँलाई देख्नु भएको छ फेसबुकमा? फेसबुकतिर देख्नु भएको छ भनेको क्या देख्नुहुन्छ होइन? उहाँ अत्यन्तै ठुलो समर्थक हुनुहुन्छ र उहाँलाई जोरदार तालीले स्वागत गरौँ, धन्यवाद ज्ञापन गरौँ, बजाइरहौँ अलिकति। धन्यवाद छ सम्पूर्ण अन्नदाताज्यूहरूलाई। र उहाँले हामीलाई सधैँभरि होइन नैतिक समर्थन गर्नेदेखि लिएर हाम्रो चाहिँ नि श्रमको सकारात्मक चर्चा परिचर्चा गराउने गराइदिने गरेर चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको छ। र हामीलाई चाहिँ यो फायर लेन बनाउने जुन काममा त्यो पात उडाउने त्यो मेसिन छ नि, त्यो पनि उहाँले नै सौजन्य गरिदिनु भएको है। लगायतका तपाईँको सुम्निमा पारोहाङ निर्माण, प्रतिमा निर्माण गर्नेदेखि लिएर हरेक कुरामा उहाँले सहयोगहरू हामीले गरिराख्नु भएको छ। र उहाँ र उहाँ जस्ता विदेशमा रहेर हाम्रो श्रमको अभियानलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण मैले यहाँहरूलाई जानकारी गराउनुपर्छ। हामी निकोर्सी भन्नुको मतलब भोलि पर्सि निकोर्सी 28 गते हाम्रो श्रम संस्कृति अभियानको धरान उपमहानगरपालिका नगर कमिटी गठन कार्यक्रम हाम्रो रहेको कारणले धरान 16 को जोडसकुवा चोकमा 1 बजेको समयमा हामी भेट्छौँ। सबैजना आउनुहोला, अरू साथीहरू लिएर आउनुहोला है। हामी प्रचार प्रसार गर्छौँ र यो अभियान धरानमा मात्रै अहिले सञ्चालन भइराखेको छैन। बडो खुसी पनि लाग्छ। म एक समयमा होइन तपाईँको चाहिँ नि कसैले मेरो कुरा सुन्न मान्दैन थिए क्या, अहिले आएर मैले भनेको कुरा, मैले गर्न चाहेको कुरालाई त्यसको विरोध गर्नेहरू पनि छन्, आलोचना गर्नेहरू पनि छन्। राजनीतिमा त्यो हुन्छ। अब हामीले गर्दै गरेको पनि एक खालको राजनीति नै हो है। समाजमा राम्रा तत्त्व पनि हुन्छन्, नराम्रा तत्त्व पनि हुन्छन्, ढुङ्गा पनि हुन्छ, माटो पनि हुन्छ, फलाम पनि हुन्छ भने जस्तो विभिन्न खालका तत्त्वहरूले संसार बनिएको हुन्छ, समाज बनिएको हुन्छ। र हाम्रा विपक्षीमा रहनुहुनेहरूले विरोध पनि गर्नुहुन्छ, तर हाम्रो श्रम अभियान यति धेरै फैलिराखिएको छ अहिले यतिखेरै पनि तपाईँको छैन विभिन्न पालिकाहरूमा विभिन्न ठाउँमा नेपालभरि श्रम भइराखेको है। यो तपाईँ हाम्रो विचारले जितेको अवस्था हो, ताली बजाउनुपर्छ होइन। यो श्रम अभियानलाई यहाँसम्म ल्याउनका लागि अनेक परिको अपमानहरू सहेको छु मैले। मलाई ढुङ्गे भन्थे, जङ्गली भन्थे, बाटे भन्थे होइन, अझै पनि भनिरहेछ नि छैन हो। तर यो देशको ढुङ्गा नबोकिकन यो देश बन्दैन है, यो देशको माटो नछोइकन यो देश बन्दैन, यो देशमा हामीले पसिना नबगाइकन देश बन्दैन। त्यसले गर्दाखेरि यो देशको उत्पादन र निर्माणका लागि हामीले श्रम अभियान गर्नुको विकल्प नरहेको कुरा हामीले अहिले सबैलाई जानकारी दिइसकेका छौँ। देश विदेशबाट हाम्रो समर्थकहरूले हामीले सहयोग गरिराख्नु भएको छ। त्यस्तै एउटा चाहिँ नि महान समर्थक भन्छु म, हाम्रो प्रसन्न भट्टराईजी अहिले यहाँ आउनुभएको छ। र मैले धेरै कुरा राख्नुभन्दा पनि मैले त जे कुरा भनिराखेकै छु उहाँको तर्फबाट होइन, केही शब्द हामी सुन्नेछौँ। र मैले यो माइक चाहिँ उहाँलाई दिएँ है, हुन्छ, thank you.
धन्यवाद हर्कज्यू। सबैभन्दा पहिला म भन्न चाहन्छु, ओम हर्क सम्पाङ्गाय नमः। यो भनेको हर्कजीलाई मेरो नमन हो, मेरो नमस्कार हो। यो भनेको भगवान बनाएको हो। तपाईँहरूले यो कुरा बुझ्नु धेरै जरुरी छ। जस्तो हामीहरू गणेशाय नमः भन्छौँ अथवा अरू कुनै भगवानको नाम लिएर रामाय नमः भन्छौँ। मैले बिचमा केही भिडियो बनाएको थिएँ, त्यो भिडियोमा मैले सुरुमै ओम हर्क सम्पाङ्गाय नमः ओम श्रमदाताय नमः भन्थेँ। त्यसको मतलब यति मात्रै हो कि नमन गर्न चाहन्छु, एउटा अभिवादन गर्न चाहन्छु भनेको हो। धेरैले बुझेनन्, विशेष गरी विरोधीहरूले। अब उहाँहरूले बुझ्ने कुरा पनि आएन कि उहाँहरूको त्यो समझ छैन नि त, नभएपछि केही उपाय लाग्यो होइन। हामीले हाम्रो कोसिस गर्ने हो। यति भन्दै म यहाँ आजको मेरो अभिनन्दन, विशेष अभिनन्दन हुनेछ हर्कज्यूलाई। मलाई जहाँसम्म लाग्छ यस्तो किसिमको अभिनन्दन यहाँभन्दा पहिला कसैले पनि गरेको थिएन। म एउटा नयाँ सुरुवात गर्न चाहन्छु। एकछिन प्रसाद दिइदिनुहुन्छ कि? यो मैले हजुर हजुर धन्यवाद प्रसादजी। मैले हेर्नुहोस्, यो मेरो घरको अमेरिकाको माटो हो, यो मेरो घरको विराटनगर सरौचियाको माटो हो। अघि विराटनगर सरौचियाको माटो। यो दुइटै माटोले म हर्कजीलाई टीका लगाइदिन चाहन्छु। यो मेरो आजको विशेष अभिनन्दन हुनेछ र बाँकी रहेको माटो मैले उहाँलाई दिन्छु। उहाँले त्यो माटो जहाँ राख्नुहोस्, जे गर्नुहोस्, उहाँको खुसीको कुरा हो। किनकि म जुन खदामालावाला छ नि चलन, खदामालावाला उहाँले भन्नुहुन्छ, त्यस कुराको पनि म साह्रै बेसी ठुलो समर्थक हो। खदामालाभन्दा यस्तै केही गरेको ठिक हुन्छ। अनि यो मेरो अमेरिकाको मेरो घरको माटो, यो मैले उहाँलाई, अनि यो मेरो विराटनगरको घरको माटो, यो मेरो विराटनगर घरको मेरो माटो, यो दुइटै माटोले तपाईँलाई आशीर्वाद दिएको छ, तपाईँको अभियान पुरा होस्, जे गरे हुन्छ होइन, यो अभियान पुरा होस्, यसमा राख्नुभयो हुन्छ। अब अझ एउटा बाँकी छ कुरा। हर्कजीले 3 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको उपलक्ष्यमा मैले अगस्त महिनाको 2 तारिकमा मैले भोजको आयोजना गरेँ मेरो घर अमेरिकामा। त्योभन्दा अगाडि जुलाई महिनाको 5 तारिक 7 तारिक हो, 22 महिना अगाडिको कुरा हो। कोकाको पहिलो आयोजना जब पुरा भयो कोका, त्यतिखेर पनि मैले एउटा त्यहाँ भोज दिएँ मेरो आफ्नै घरमा, मेरो आफ्नै खर्चमा। अनि उहाँले बोलेका घरिघरिका राम्रो राम्रो कुराहरू मैले त्यहाँ लेखेर राखेँ। पहिलोपल्ट त प्रायः प्रायः सबै आउनुभयो, राम्रो उत्साह भयो। पछिल्लोपल्ट कति रिसाउनेहरू, मन नपराउनेहरू, राजावादीहरू, कुकुवादीहरू उहाँहरू आउनु भएन। अनि मैले के गरेको छु भने अहिले अगस्त 2 तारिकको हो, आज भनेको कति तारिक भइसक्यो? आज त अक्टोबर 11 भइसक्यो होइन। यतिका समयसम्म मैले त्यो घरबाट जुन मैले त्यो टाँसेको छु नि फोटोहरू, त्यो सबै अहिले पनि त्यहाँबाट मैले निकालेको छैन। अनि त्यो साथीहरूलाई मैले घुर्काएको छु, भनेको छु तिमीहरू जबसम्म आउँदैनौ, जबसम्म तिमीहरू मेरो घरमा आउँदैनौ, मेरो घरमा आएर फोटो तिमीहरूले खिच्दैनौ, तबसम्म त्यो त्यहाँबाट हट्दैन भनेर भनेको छु। त्यो अझ पनि छ। अनि त्यहाँ मैले एउटा ब्यानर लगाएको थिएँ, त्यो मितिमा मैले ठुलो उद्घोष गरेको थिएँ। त्यो भनेको चाहिँ हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सयौँ वर्ष त्यही गाँजिएको सतीको श्रापबाट मुक्त दिलाउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ कि हर्कजी नै त्यो व्यक्ति हो, अरू कोही होइन। त्यो ब्यानर म तपाईँलाई देखाउन चाहन्छु। प्रसादजी यो ब्यानर बोक्नु होला, यो लिनु होला तर्फबाट। यहाँ मैले दुवैतिर छपाएको छु, यो हेर्नुहोस्, यो मैले दुवैतिर छपाएको छु। यो यस्तो लेखिएको छ, यो यस्तो लेखिएको छ, राम्ररी हेर्नु होला। अब अर्को पल्टाउँ, यसलाई अर्को पल्टाउँ, दुवैतिरको मान्छे देख्नु पऱ्यो कि यस्तो हो। यो मैले गरेको छु।
अब यो आजको मितिबाट यो तपाईँहरूलाई म दिन चाहन्छु, जसले राख्नुहुन्छ होइन, अनि यो जसले राख्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ, तपाईँहरूको खुसीको कुरा भयो। मैले यहाँ यो पनि पहिला चाहिँ हर्कजीलाई दिएँ मैले, त्यसपछि अब यो मेरो आजको अभिनन्दनको एउटा यो हो, यति नै हो। अनि के भन्ने हेर्नुहोस्, अब उहाँले पनि भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, हर्कजीको जति पनि हामी समर्थक या शुभचिन्तक जो पनि छौँ, हामीहरूले कसैले पनि नि आल्तु फाल्तु गाली गऱ्यौँ भने त्यो हर्कजीको सच्चा समर्थक होइन। यी हुनुहुन्छ, सोध्नुभयो हुन्छ तपाईँहरूले है। त्यसै कारणले हामीहरूले मतलब विरोधीहरूले विरोध गर्छ, उहाँ त्यसको प्रतिरोध गर्नुपर्छ, तर ढङ्गले गर्नुपर्छ कि, किनकि हामीहरू अलग हौँ, हामीहरू पृथक हौँ, हर्कजी पृथक हो। पृथक हो भने हरेक कुरा पृथक हुनुपर्छ हामीहरूको हरेक कुरामा। गाली गलौजमा कसैले गाली गलौज गर्यो भने हामी पनि गाली गलौजमै उत्रिनु हुन्न, त्यो गऱ्यो भने लामो श्रृङ्खला हुन्छ कि, हामी त्यो श्रृङ्खलातिर लाग्नु हुँदैन। मलाई पनि गाली गर्छन् कतिले, भन्छन् ए बाहुन भनेर भन्छन्, कसैले के भन्छ कसैले के भन्छ होइन, ए टपरे पनि भन्छन्, नभन्ने होइन। अनि हो पनि के गर्छ, मलाई हामीलाई त बाहुनहरूलाई टपरी नै दिएको छ भनेपछि के गर्छ, हामी त त्यो सुन चाँदीको थालमा दिएको छैन खानेकुराहरू, टपरी नै दिएको, दिनेले दिएको हो, हामीले त मागेको त होइन। तर मैले त्यसलाई चाहिँ सामान्य रूपमा लिन्छु अनि मैले त्यसको प्रतिवाद गर्छु। प्रतिवाद गर्दा पनि मैले आफ्नो के त्यहाँ सन्देश दिइरहेको हुन्छु, मैले उसलाई गाली फर्काउँदिनँ कि त्यो त्यहीँ रोकिन्छ, अथवा अरू कोही साथीहरू आउनुहुन्छ उहाँले मेरो तर्फबाट त्यहाँ केही भनिदिनुहुन्छ कि, हामीले त्यो गर्नुपर्छ। जहाँसम्म लाग्छ अब काम गर्ने बेला सुरु भइसक्यो होला होइन, धेरै लामो किन बोल्ने, म फेरि फेरि पनि आइरहन्छु, केही न केही बोल्ने मौका पर्छ होला, बोलौँ होला। अनि यो मौका एउटा कुरा चाहिँ म के भन्छु भने, यहाँ चाहिँ सञ्चारकर्मी साथी हुन्छ, म मिडियाकर्मी भन्न रुचाउन्न। मिडिया भयो कर्मी भयो, दुईवटा शब्द भयो, हिजडा शब्द भयो। त्यो भनेको हिजडा शब्द हो, मिडिया अङ्ग्रेजी शब्द हो, कर्मी नेपाली शब्द हो। त्यो म भन्दिनँ, म सञ्चारकर्मी भन्छु, हामी नेपाली हौँ। त तपाईँहरूले पनि कतिले त्यो युट्युबर विशेष साथीहरूले त्यो हाल्दाखेरि त्यहाँ युट्युबमा त्यो हाल्दाखेरि फोटो एउटा हुन्छ, सधैँभरि हुँदैन, फोटो एउटा हुन्छ, भित्र कुरा भिन्नै हुन्छ, त्यो नगर्नुहोस्। अनि तपाईँहरूले त्यो हाल्ने कुरामा त्यहाँ चाहिँ त्यो तछाड मछाड हुन्छ होला सायद होइन, तपाईँले त्यहाँ लेख्दाखेरि त्यहाँ कुरा पुगेको हुन्न है। अब यहाँ भैरवजी नरिसाउनु होला, तपाईँलाई नै म सिधै भन्छु है, नरिसाउनु होला। तपाईँले एकपल्ट 6 ल्यान्ड लेख्नुभएको छ कि हो, सच्याउनु भयो होइन? सच्याउनु पऱ्यो होइन। हर्कजीको पछि लाग्ने मान्छेहरू एकदमै सच्चा हुनुपर्छ, त्यस्तै डर हुनुपर्छ कि उहाँ जतिकै सच्चा हुनुपर्छ, उहाँ जतिकै चोखो, उहाँ जतिकै सच्चा हुनुपर्छ कि होइन। होइन भने उहाँको पछि लाग्नु बेकार छ है। त्यो 6 लेन हो, कसैले लाइन भन्नुहुन्छ, लाइन पनि होइन, त्यो लेन हो। 6 लेन भन्नुहोस्, तपाईँले ल्यान्ड भन्नुभयो के भयो, त्यो कन्फ्युज भयो मलाई त होइन। त्यो नरिसाउनु होला, क्षमा चाहन्छु म होइन, तर त्यो म सिधै अब हाम्रो राम्रै सम्बन्ध छ, जहाँसम्म लाग्छ त्यति भन्न चाहेँ मैले। यहाँ आउने विषय के भन्नु त होइन।
ल, प्रसन्न सरलाई धन्यवाद छ। र एकचोटि हामीले नारा त लाउनै पर्छ होला होइन? एक बन्छ, दुई बन्छ, तिन बन्छ भन्दा के भन्नुपर्छ? श्रमदान गरे हाम्रो देश बन्छ होइन? एक बन्छ, दुई बन्छ, तिन बन्छ। सबैले भनेन, मैले अलिकति मात्रै सुने, सुन्दै सुनिनँ। एक बन्छ, दुई बन्छ, तिन बन्छ। फेरि अलिक साह्रो तरिकाले एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद छ सबैलाई। अब यहाँ हाम्रो के लिएको छ, यसो चिया पानी छ भने छ खाउँ, नत्र जाउँ होला। ल, सबैलाई धन्यवाद छ है त। अघि मैले भनेको ब्रिफिङको कुराहरू सम्झिनु होला। औजार नछोड्ने, एकअर्कालाई चाहिँ नि सहयोग गरागर गर्ने, साथी कता के हो याद गर्ने है।